बेला हामी चाहिँ धरान 16को यो भीमसेन पथमा आइपुगेका छौँ।
धरान 16मा आएका छौँ र यो घर तपाईँलाई पहिला
सबै व्यवस्थापन गर्छौँ। त्यस कारणले गर्दाखेरि यही मिडिया मार्फत तपाईँ सम्पूर्ण नगरवासी त्यो दिन हामी
तत्काल चाहिँ हामी अब यसलाई चाहिँ कसरी हुन्छ टेम्पोररी।
माथि यिनै कारणले गर्दाखेरि पनि तल पानी सिपेज भयो कि भन्ने खालको कुरा पनि यति बेला
मेरो नाममा छैन।
ठिकै छ होइन, नभए पनि
अनि दाजु भाइहरू छैन र? आमालाई गाडीले कुचाएको। ए अनि
यति बेला उहाँहरू चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर उहाँहरू आइराख्नु भएको छ। कतिले चाहिँ फेरि अब के भन्दै हुनुहुन्छ भने यति ठुलो घर रहेछ, हामी यस्तो घर हुने मान्छेलाई चाहिँ हामी सहयोग गर्न सक्दैनौँ भन्ने जस्तो कुरा पनि छ। यो सहयोग गर्नको लागि कतिको उपयुक्त हो यो उहाँहरू?
यस्तो हजुर एकदम उपयुक्त छ, किन उहाँले भनिहाल्नु भयो होइन, भाइ थियो, भाइ खस्नु भएको अरे।
तपाईँ त यहाँको छिमेकी पनि हुनुहुन्छ।
छिमेकी हो, भाइ थियो, भाइ खस्नु भएको रहेछ पहिल्यै।
तिर्दै हुनुहुन्छ पानी बत्ती आउँदैछ।
अस्ति काटेको थियो अनि पैसा।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी धरान 16मा आएका छौँ र यो घर तपाईँलाई पहिला पनि भिडियोमा हामी प्रस्तुत गरिएका छौँ।
यति बेला हामी चाहिँ धरान 16को यो भीमसेन पथमा आइपुगेका छौँ र विशेष गरी यहाँ चाहिँ अन्जला र मन्जिला दिदीबहिनी बस्नुहुन्छ।
दुईजना दिदीहरू बस्नुहुन्छ, निकै नाजुक अवस्था छ।
उहाँहरू चाहिँ निकै बिजोग अवस्थामा बस्नुभएको रहेछ।
जाउँ हिँड्नु
निकै
दिदी बहिनी आरामै हुन्छ?
उहाँहरूको अवस्था बुझ्नको लागि यति बेला चाहिँ श्रम संस्कृति पार्टीका नगर
फेरि आयौँ हामी।
उतापट्टि ढोका खोल्नु त
के छ अहिले?
अध्यक्ष
अलिक पानी चुने कम भयो
अहिले चाहिँ व्यवस्थापन केही हदसम्म यो
सहित यति बेला धरान 16को चाहिँ संयोजक
तर यो साइडमा
लगायतका
उतापट्टि खोल्नु न,
खगेन अनि त्यसै गरी नगर सचिव यति बेला उहाँहरू चाहिँ आउनु भएको छ
मूलत भनौँ न सामान्य
पकाएर खाँदैछ
यहाँ अवलोकन गर्नको लागि।
उपलब्ध गराइनुभएको छ भने यो ठाउँमा चाहिँ
लु खानुपर्छ ल, पकाएर मजाले।
ल अहिले निकै सुकिलो मुकिलो भइसकेको रहेछन् साथीहरू।
समस्या के भने पानी झर्छ, पानी पर्दा अस्ति मात्रै श्रमदाताहरू आएर माथि ओर्नेहरूदेखि गुनासोहरू फैलाइदिनु भएको छ।
तपाईँहरूले के गर्न सकिन्छ त भन्ने विषयमा यति बेला के गर्दै हुनुहुन्छ?
यता ठिकै छ, हामीले गर्ने भनेको माथि माथि हो क्या दाजु, छतको थिकनेस
सबै भने हामी देख्न सक्छौँ यता पनि सफा निकै फोहोर थियो, अहिले सफा गरिसक्नु भएको छ।
होइन, उहाँले पनि गर्नु जाँगर चलाउनु पऱ्यो। अब यो उहाँहरूले यति घर त मेन्टेन गरेर बस्न सक्नु पऱ्यो नि त।
निकै व्यस्त हिसाबले अहिले भएको पनि हामी देख्न सक्छौँ।
अब सबै गरिदिने हो भने त हामीले त्यो कुरो त अलिक लागेन मलाई।
होइन, गर्ने भन्दा पनि हामीले चाहिँ त्यो सिप्लिङहरू चाहिँ
अब यस्तो छ नि त,
यो चाहिँ टोइलेट हो,
बाथरुम रहेछ।
टोइलेट बाथरुम छ। माथि एकचोटि हेरौँ न। यति बेला हाम्रो नगर अध्यक्ष त्यसै गरी
ल अहिले चाहिँ श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश सर अनि सचिव प्रेम श्रेष्ठ अनि त्यस पछाडि धरान 16कै वडा संयोजक खगेन्द्र सर आउनुभएको छ। यहाँ
युवा भाइ
के के समस्या छ त्यो हेर्नको लागि आउनुभएको छ भने यहाँनिर निकै नै
आयो हामी माथि।
ल छतमा जाँदैछौँ है।
समस्या छ।
अस्ति पनि तपाईँहरूले एकपल्ट चाहिँ हामीले देखाएका थियौँ भनेदेखि
हेर्नुहोस्, हामी छतमा जाँदैछौँ र पानी चुहिन्छ भन्ने खालको जानकारी आएपछि, खबर आएपछि चाहिँ हामी हेर्नको लागि यहाँ आएका छौँ र यो ठाउँमा चाहिँ
अब यो यिनीहरू राखेर पनि यो चाहिँ यहाँ चुहेको हो।
यो चाहिँ
यो राखेर यो कुराहरू हटाउनुपर्छ,
यहाँ चुहेको,
यहीँ चाहिँ चुन्छ, यसैमा चुन्छ।
यही राखेर हो। यो
यो यस्तोहरू राखेर चाहिँ चुहेको रहेछ।
यो धेरै वर्ष राखाइ भयो।
धेरै वर्ष राखेर यस्तो लिकेज भएको
पश्चिममा आऊ त, त्यहाँ बाइकहरू छ हामी
सरी, यति बेला यो कारणले पनि तल सिपेज भएको हो भन्ने खालको कुरा चाहिँ यति बेला अनुमान
ल हेर्नुहोस् है, यस्तो रहेछ। यो कारणले पनि चुहेको हो भन्ने खालको कुरा आएको छ। यो निकै नाजुक छ यो
नगर अध्यक्षज्यूले लगाइराख्नु भएको छ भनेदेखि यसलाई यिनीहरूलाई हटाएर
हेर्नुहोस् है, हामी देख्न सक्छौँ र यसलाई के गर्न सकिन्छ भन्ने कुरा पनि
मैले भन्नु खोजेको
यहाँ चाहिँ अस्ति पुरै पानी जमिराखेको थियो, यहीँबाट पानी
पुरा आहाल थियो नि त्यसोमा पानी रेनी सिजनमा, आहाल क्या मान्छे फेरि त्यस्तैमा सुतिरहेको रहेछ।
पुरै जमिराखेको थियो, यही चुहिराखेको थियो। अस्ति आउँदा त बिजोकै थियो नि।
होइन, आफैले पनि जाँगर चलाउनु पऱ्यो। यो चाहिँ उहाँले अब सुध्री हुनु पऱ्यो।
तर त्यो अलिकति
अब यत्रो उहाँहरूको छ, यो भएपछि उसलाई त उ गर्ने होला नि त उहाँले।
मनस्थिति चाहिँ अलिक कमजोरी हो कि के हो तिन म एकदम त्यो डाउन, मोरल डाउन भएको
दिदी मात्रै हुनुहुन्छ यस।
दिदी बहिनी छन् तर अहिले चाहिँ
मानसिक तपाईँको हाम्रो जस्तो छैन।
मोरल डाउन छैन के मोरल डाउन।
यति बेला हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई। दाजु नमस्कार।
धन्यवाद यहाँहरूलाई।
हामी यति बेला ठ्याक्कै धरान 16मा छौँ र विशेष गरेर चाहिँ केही दिन अगाडि मात्रै माननीय अम्बिका देवी त्यसै गरी कमला दिदीले चाहिँ यहाँ दुईजना अन्जला र मन्जिला बस्नुहुन्छ होइन। उहाँहरू एकदमै बेवारिस घर भयो भने बेवारिसै अवस्था जस्तोमा बस्नु भएको थियो। उहाँहरूले केही हदसम्म उद्धार गरेर जानुभएको छैन। आज चाहिँ खास वास्तविक यहाँ तपाईँहरू के को लागि आउनुभयो?
आज चाहिँ हामी यहाँ खास गरी यो कस्तो के के भएको छ, यहाँ के कारणले गर्दा यस्तो भयो भन्ने कुराहरू हामी हेर्नको लागि आएका थियौँ। तर यो घर चाहिँ अब राम्रै छ। यी विभिन्न यो यहाँ सिमेन्ट यो इँटाहरू थुपारेको वर्षौँ भएछ। यो इँटा थुप्रेकै कारणले पनि यहाँ सिपेज भएको। त्यस कारणले अब हामी यो चाहिँ आउने बिहिबार हामी जो बिहान हाम्रो सफाबार हुन्छ त्यो बार चाहिँ आएर हामी सबै व्यवस्थापन गर्छौँ, यसलाई सफा गर्छौँ। यो माथि अब अलिकति पैसा कता उब्रेको छ, अस्ति आएको सहयोगमा भएछ, त्यो सहयोगबाट हामीले यहाँ तिरपाल लगाएर माथि ढाकिदिने कोसिस गर्छौँ। अब यस्ता कुराहरू त थुप्रै छन्।
धरानमा थुप्रै कुराहरू भइरहेका छन्, थुप्रै यस्ता घटनाहरू घटिरहेका छन्, तर उहाँहरूले चाहिँ यति राम्रो घर छ, यसलाई चाहिँ आफैले पनि जागर चलाएर सबै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि यी कुराहरू सबै आफ्नो भइरहँदाखेरि कसैको त घरै छैन, जग्गै छैन, उहाँहरूलाई त ठिकै छ सहयोग गर्नु, तर उहाँको त घर छ, जग्गा छ, त उहाँहरू पनि खुद आफ्नो जीवन कसरी सुधार्ने, कसरी जीवनशैली चलाउने भन्ने कुरा त उहाँहरू आफै पनि लाग्नुपर्छ म भन्छु। किनकि हामीले यस्तै यस्तै सबै अब हाम्रो माननीयज्यूले अब यो पहिला क्या तल हाम्रो दिदीको पनि के अरे गर्नुभएको छ, त्यो पनि राम्रै भएछ। अब अहिले हजुर गेलालजीको पनि गर्नुभएको छ।
डम्बर कुमारी गेलाल।
अब यहाँ अहिले यस्तै अब यस्तै कुराहरू हेर्ने भने त धरानमा अनगिन्ती छन्, तर उहाँहरू चाहिँ सुकुम्बासीहरू छन् त्यस्ता, तर उहाँहरू चाहिँ जग्गा भएको मान्छे, यसलाई केही मेन्टेन गर्नुपर्छ, मेन्टेन गरेर आफै पनि जाँगर चलाएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा उहाँहरूको के कस्तो मानसिक कुराहरू के छ त्यो मलाई थाहा भएन, तर उहाँहरू पनि आफै पनि अगाडि सुध्रिनुपर्छ, सच्चिनुपर्छ भन्छु म। त्यस कारणले गर्दाखेरि सबैजनाले हामीले आउने बिहिबार यहाँ 7 बजी भेला भएर हामी सरसफाइ र यो माथिको इँटाहरू यो सबै व्यवस्थापन गर्छौँ। त्यस कारणले गर्दाखेरि यही मिडिया मार्फत तपाईँ सम्पूर्ण नगरवासी त्यो दिन हामी यहाँ हाम्रो श्रमदान हुनेछ, सरसफाइ हुनेछ। यो प्रति थुप्रै व्यवस्थापनहरू गर्नु बाँकी छ, ती कुराहरू हामी मिलाएर गर्छौँ। र कति पैसा अलिकति बाँचेको छ भन्ने खबर आएको छ, त्यो पैसाले हामी तारपोलिन किनेर यहाँ माथि हामी ढाकिदिन्छौँ। र म के कोही मनका धनी हुनुहुन्छ भने तपाईँहरूले अब सहयोग गर्दा पनि हुन्छ, तर अब हामीले सहयोग पनि कति गर्ने के गर्ने, हामी उसै त क्युआर पार्टी भनेर चाहिँ नोमिनेसन भइरहेका छौँ। त्यस कारणले गर्दा हरेक कुरो सुझेर बुझेर गर्नुको लागि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तर तपाईँहरूले क्युआरबाट पैसा सङ्कलन गरेर पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो घर बनाउनेमा त तपाईँहरूले गर्नुभएको छैन। उहाँहरू जस्तै जहाँ समस्या छ त्यो समस्यामा समाधान गर्नुभएको त हो नि, होइन?
हजुर, यो बारेमा त हाम्रो माननीय हर्क साम्पाङज्यूले थुप्रै अभिव्यक्ति दिइसक्नु भएको छ, क्युआरका कुराहरू सबै चलिसकेको छ। तर विरोधी साथीहरूले चाहिँ एउटा फन्डा निकाल्ने, एउटा खाल्डा खन्ने एउटा बाटो बनेको छ। त्यस कारणले गर्दा यी कुराहरू नगर्नु म यहाँहरूलाई भन्न चाहन्छु। सक्नुहुन्छ भने सहयोग गर्नु 1-2 रुपियाँ, त्यो सहयोगले अरू कसैको जीवन स्तरमा सुधार हुन्छ भने तपाईँ हामी सबै मानव हो, हामीले सहयोग गरेर मानव जीवनलाई साथ दिनुपर्छ पनि यहाँहरूलाई भन्न चाहन्छु।
Thank you so much sir.
Thank you so much, धेरै धेरै धन्यवाद। हस्,
भनिसके।
यति बेला अन्जला र यो मन्जिलाको घरलाई हामीले के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यति बेला व्यापक रूपमा चाहिँ नगरका जिम्मेवार व्यक्तित्वहरू चाहिँ आउनुभएको छ भनेदेखि यति बेला हाम्रो वडा नम्बर 16 का चाहिँ नि संयोजक पनि हुनुहुन्छ खगेन लिम्बू। अब के गर्न सकिन्छ? पानी चुँदैछ, यो पानी चुँदै गरेको यो अवस्थामा यसलाई चाहिँ हामीले तत्कालको हिसाबमा के गर्न सकिन्छ?
हजुर हजुर
अब ठुलो धेरै कुरा त बनाउन सकिँदैन होला, होइन?
हजुर हजुर
तत्कालको हिसाबमा के गर्न सकिन्छ?
हजुर। सर्वप्रथम त हाम्रो सर, हाम्रो सञ्चारकर्मी, मेरो आवाजको प्रोप्राइटर दिपेश सरलाई धन्यवाद। साथै सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु, किनभने हामी चाहिँ यस्तै समस्याहरूलाई चाहिँ समाधान गर्नुको लागि नै हामी श्रमदाताहरू चाहिँ अहिले धरानभरि छौँ होइन। यही सन्दर्भमा चाहिँ अहिले धरान 16मा चाहिँ यो देखिएको छ। माननीय हाम्रो अम्बिका सङ्ग्रौला दिदी साथै कमला दिदीले चाहिँ उहाँले मार्फत अथवा अर्को बहिनी पार्वता बहिनीहरू मार्फत चाहिँ यहाँ यो चाहिँ समस्या सुरुमा देखा परेको थियो, उहाँले पत्ता लगाएर होइन। त्यतिखेर चाहिँ मुनि विकराल अवस्थै थियो। तर अब अहिले आएर चाहिँ आज पानी नपरेको खण्डमा चाहिँ सुक्खा रहेछ, त्यति साह्रो तल मुनि समस्या देखिएको छैन। र पनि पानी पर्नु बित्तिकै चाहिँ समस्या आउने भएको नै छ, समस्या नै आउँछ।
यस हो,
त्यसको लागि तत्काल चाहिँ हामी अब यसलाई चाहिँ कसरी हुन्छ टेम्पोररी, हामी टेम्पोररी भन्नाले के कसो गरेर हामी जस कमिटी बसेर सल्लाह गरेर अहिले तत्काल यही गर्ने भन्ने निश्चय डिसिजनमा पुगेका छैनौँ।
सल्लाह गरेर।
हामी अब नगरको हाम्रो अध्यक्ष दाई दिनेश दाई र नगर सचिवलाई पनि अस्ति नै कुरा राखेको थिएँ मैले, त्यही अनुसार आज फिल्ड भिजिट गर्नु पनि ल्याएको छु। त्यो हिसाबले सकारात्मकै रिजल्ट आउँछ। जे होस् हामी जे गर्छौँ राम्रो तरिकाले गर्ने निर्णयमा पुगेका छौँ।
हस्,
हस् त, हस् त, thank you, thank you.
हस्, thank you so much. अहिलेको धरान 16को
ल, खगेन लिम्बू हुनुहुन्थ्यो, उहाँसँग हामीले जोडेर थोरै कुराकानी गऱ्यौँ। अझ के गरिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू बृहत रूपमा छलफल पनि गरिरहनु भएको छ। जे होस्, हामीले भित्र पानी चुहिरहेको छ, त्यो चुहिरहेको पानीलाई चाहिँ कसरी हामीले चाहिँ चुन नदिने, कसरी हामीले रोकथाम गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूको चाहिँ घनीभूत त्यति बेला छलफल हुँदैछ होइन। टिममा पनि उहाँहरूको छलफल गर्नुहुनेछ र विशेष गरेर चाहिँ यो तल पानी चुनुको कारण चाहिँ सिपेज हुनुको कारण चाहिँ विशेष गरेर चाहिँ यो यसरी चाहिँ राखिएको छ माथि, यिनै कारणले गर्दाखेरि पनि तल पानी सिपेज भयो कि भन्ने खालको कुरा पनि यति बेला ठम्याइ छ भनेदेखि।
गरिदिनु होला। म चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा भएन है, जस्ट आइपुगेको मात्रै हो। यसलाई चाहिँ यसको लागि चाहिँ केही समाधानको लागि चाहिँ केही गर्नै पर्ने जस्तो आवश्यक देखिएको छ रहेछ। अब कसरी जाने, के गर्ने भन्ने कुराहरू चाहिँ है।
हजुर।
अब हाम्रो अध्यक्षज्यूहरू पनि आउनु भएको छ है, उहाँ मार्फत अब अगाडि प्रोसेसहरू बढाउनुहुन्छ होला। र यस कामहरू चाहिँ निकै उ नै रहेछ भनौँ न, दुःखदायी देखियो। ल हजुर, धन्यवाद है, भर्खर आइपुगेँ, यति मात्रै बोलेँ।
हस् हस्, thank you so much. हाम्रो धर्मेन सर हुनुहुन्थ्यो, उहाँसँग थोरै जोडेर कुराकानी गरौँ। उहाँै हुनुहुन्छ हाम्रो अन्जला चाहिँ,
सबै पानी जम्छ अनि मुनि मुनि सबै पानी चुँदा चुँदा चर्केको छ क्या। सुरुमा यस्तो धेरै चुहेको थिएन।
होइन होइन, मैले बुझेँ। अब त्यो अस्ति
अनि यो झर्ला जस्तो छ, यहाँ टेक्नु पनि डर लाग्छ, यहाँनिर झर्ला जस्तो लाग्छ कि।
झर्नु त झर्दैन।
यहाँ पिल्लर छैन होइन, पिल्लर छैन, यो त्यत्तिकै बस्नुको लागि मात्रै।
यो सबै यहाँ फुटेको रहेछ नि, चर्केको छ।
यो चर्केको छ, यहाँ अल्गो छ, यता ओह्रालो छ, यहाँ जम्छ।
यसो गर्नु, अब यो मङ्गलबार यहाँ गरौँ तल होइन, श्रमदान हाम्रो सोह्रको। तपाईँले दिदी यो छ नि जति पनि भागहरू, यिनीहरू सबै सफा गरेर बस्नुपर्छ ल।
जाउँ।
यो यिनीहरू काम लाग्ने चिजहरू किन होइन, यता हेर्नुहोस् त,
होइन बिरामी भएर यहाँ गर्नु नसकेर
तपाईँहरूको
यो काम लाग्नेहरू कि नलाग्नेहरू यिनीहरू, यो काम लाग्ने कि नलाग्नेहरू, यिनीहरू काम लाग्नेहरू कि नलाग्ने सबै।
यो घाँसहरू पलाएको
ल हामी अब मङ्गलबार हामी आएर, एकदम सफा गरिदिन्छौँ।
यो सबै तपाईँहरूले पनि सफा गर्नुपर्छ नि बहिनी, आफ्नो घर त आफूले पनि सफा गर्नुपर्छ।
अनि त्यसपछि तपाईँहरू डेली त्यसरी सफा गरेर राख्नुहोस् ल, हुन्छ? यो मङ्गलबार चाहिँ मङ्गलबार
आफ्नै घर होइन र तपाईँहरूको?
हो
ए बुबाको घर?
मेरो नाममा छैन।
ए अनि दाजु भाइहरू छैन र?
ठिकै छ होइन, नभए पनि
आमालाई गाडीले किचाएको, अनि त्यसपछि बुवा बित्नुभयो 3-4 वर्षमा, अनि त्यसपछि भाइ बित्यो, अनि भाइ बितेपछि अनि ऊ बहिनी कान्छी बहिनी चाहिँ बिहा गरेर छुट्टै बसेको छ।
ए अनि हजुर।
हामी दुईजना चाहिँ बिरामी भयौँ, नसक्ने भयौँ, केही काम गर्न नसक्ने।
ए दिदी बहिनी मात्रै हुनुहुन्छ?
अर्को दिदी त झन् निकै छ,
ए त्यो भएर कमाउनु छैन है।
हाम्रो अब आय स्रोत केही छैन, अनि हामी त्यतिकै बसिरहेको थियौँ। यहाँ हिलो भएर पानी सबै झर्ला जस्तो लागेर वर्षै पछि त्यसो पानीमा सुत्छौँ हामी होइन। अनि पछि अनि बिरामी भएर सुन्निनु थाल्यो क्या बहिनी पनि, स्किनको पनि सबै यस्तो छ।
स्किन धेरै प्रब्लम छ।
अनि सुन्निनु थालेपछि चाहिँ डर लागेर म जेठी हो।
तपाईँ चाहिँ कुन बहिनी हुनुहुन्छ? ए ल ठिकै छ।
के नाम चाहिँ तपाईँको?
हामीलाई त चिन्नु भयो नि, यहाँ श्रम संस्कृति पार्टीबाट आएको होइन।
उहाँको अन्जला, अर्को मन्जिला
अन्जला हजुर श्रेष्ठ होइन?
हाम्रो चाहिँ जनताहरूको लागि, गरिब जनताहरूको लागि हेर्छन् होइन हाम्रो पार्टीले चाहिँ, त्यसो गर्दाखेरि हेर्नु आएको हो।
ल ठिकै छ होइन। हामी अब मङ्गलबार चाहिँ ठ्याक्क आएर यहाँ तपाईँको वरिपरि यता यिनीहरू सबै सरसफाइ गरिदिन्छौँ होइन,
सरसफाइ गरिदिनुहुन्छ।
सिमानाहरू पनि सबै उघार्यो।
यहाँ टिलिक्कै बनाइदिन्छौँ। अनि तर तपाईँले रेगुलर त्यसलाई चाहिँ सफा गर्दै वरिपरि घर वरिपरि बस्नुहोस् ल, घुम्नुहोस् तपाईँहरू घर वरिपरि पनि, यसरी कोठैभित्र नबस्नुहोस्, उयो हुन्छ फेरि
बिमारी।
हामी वडा नम्बर 16 होइन ले चाहिँ श्रम संस्कृति पार्टी वडा नम्बर 16।
बिरामी भन्दा पनि उयो हुन्छ।
ल दिदी, तपाईँको टोलमा पो रहेछ त यस्तो समस्या त, तपाईँलाई थाहा थियो कि थिएन?
मैले पहिल्यैदेखि होइन, मलाई थाहा छ, पहिल्यैदेखि मैले कुरा पनि गरिराखेको छु होइन। अनि अस्ति दिदीबहिनीहरूले पनि आएर सहयोग र हामी पनि यताउता गरेर सहयोग गर्छौँ।
हजुर,
यो मेन हाम्रो यो पिच बनाउँदाखेरि पनि म कोषाध्यक्ष थिएँ। अनि अब आर्थिक स्थिति हेरेर पनि हामीले यो घरको हामीले पैसा रोडको लागि लिएको
दिनुभयो।
लिनु भएन तपाईँहरूले।
छैनौँ, लिएको छैनौँ।
कस्तो यति बेला उहाँहरू चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर उहाँहरू आइराख्नु भएको छ। कतिले चाहिँ फेरि अब के भन्दै हुनुहुन्छ भने यति ठुलो घर रहेछ, हामी यस्तो घर हुने मान्छेलाई चाहिँ हामी सहयोग गर्न सक्दैनौँ भन्ने जस्तो कुरा पनि छ। यो सहयोग गर्नको लागि कतिको उपयुक्त हो यो उहाँहरू?
यस्तो हजुर एकदम उपयुक्त छ, किन उहाँले भनिहाल्नुभयो होइन, भाइ थियो, भाइ खस्नु भएको अरे, छिमेकी हो, भाइ थियो, भाइ खस्नु भएको रहेछ पहिल्यै।
तपाईँ त यहाँको छिमेकी पनि हुनुहुन्छ।
हामी आइकन होला हौ, 20-22 वर्ष भयो होइन हामी आएको पनि, मैले बिर्सेँ। अनि यो बाटो बनाउँदाखेरि यहाँ हामीले कति तिर्न सक्नेले तिरेको छ, आधी पनि तिरेको छ होइन, र तिर्न नसक्ने यो घर यो घर हो।
हो,
हामीले एक पैसा पनि यो बाटोको लागि पैसा लिएका छैनौँ उहाँहरूको लागि, किनभने अब कमाउने कोही छैन।
उहाँहरूसँग छैन।
यो दिदी त यतिको ठिक्क हुनुहुन्छ, अर्को दिदी त स्किनले पुरा हेर्न नसक्ने भएको थियो।
हो हो हो।
अनि औषधिहरू गर्दा के गर्दा होइन, अब यहाँ सुदीप सरले हेर्नुहुन्छ मेन यहाँ होइन, पानी बत्तीहरू के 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 यहाँ यो घरले दिनुहुन्छ क्या, सुदीप सरले दिनुहुन्छ, पल्लो घर वल्लो घर दिनुहुन्छ होइन।
ए ए हो हो हो।
कहिले त खाने पनि हुँदैन, खाने पनि हुँदैन दिदीहरू। त्यसले गर्दाखेरि यहाँ माताको मन्दिर छ होइन, माता वैष्णवी मन्दिर, त्यहाँ मन्दिरमा जानुहुन्छ दिदी त।
मन्दिरमा जानुहुन्छ उहाँहरू, खानेकुरा त्यहीँदेखि ल्याउने, त्यहीँ खाने।
दिदी त्यहीँ काम गर्नुहुन्छ होइन, कहिलेकाहीँ सकेको बेला। निकै यो मेन त मान्छेको पौष्टिक आहार हो, खाने नखाने त्यसैबाट अब बलले त काम गर्ने हो होइन।
हजुर।
त्यही भएर यो घर एकदम जीर्ण छ। पहिल्यैदेखि मैले कुरा पनि राखिराखेको थिएँ होइन, मेरो छिमेकी पनि अलिकति यस्तो हुनुहुन्छ भनेर अलिकति कुरै आएको थिएन। हामी पनि व्यस्त भयौँ होइन, अब बाहिरको कुरा मात्रै हामीले हेरेर हुँदैन।
आएको थिएन। हो,
हामीहरू या धरानको यो जो पनि छरछिमेकी भएर चाहिँ अलिकति सहयोग गरिदिनु यो आवश्यकता पनि छ।
हजुर।
किनभने घर छ होइन, खानेकुरा छैन, घरलाई चाट्न मिलेन, टोक्न मिलेन होइन।
छैन। मिल्यो।
यो त अब भौतिक हो नि त होइन, भौतिक वस्तुलाई त अब अन्नमा गन्न त मिल्दैन नि त। अनि त्यही भएर पनि त हामीले यो जति जे गरे पनि, जति नै काम गरे पनि हामीलाई त खानेकुरा चाहियो नि त।
तर उहाँहरूलाई चाहिँ के छ भनेदेखि उहाँहरू बल गर्न सक्ने मान्छे पनि रहेछ, पाखुरा भएको पनि, काम गर्न चाहिँ अलिकति अल्छी भएको हो कि भन्ने जस्तो पनि छ क्या यो
अब देख्न त हरेक कुरा देखिन्छ होइन हामीले, तर खाना पुगेन भने जस्तो देखे पनि काम गर्न सकिँदैन नि, बल छैन, कमाउने मान्छे छैन। अब शरीरमा खानेकुरा छ भने पो काम पनि आउँछ। काम नगरेको होइन, उहाँहरू काम गर्नुहुन्छ, वैष्णव मन्दिरमा गएर यसो पूजाआजाको कामहरूमा सघाउनुहुन्छ होइन, सबै कुराहरू गर्नुहुन्छ। अनि त्यो भएर पनि खानाहरू जुरेर त्यसरी खानुहुन्छ क्या दिदीहरू।
है। भनेपछि हामी यति बुझौँ कि उहाँहरूलाई सरसहयोग गर्दाखेरि खेर चाहिँ जाँदैन, खेर जाँदैन।
आवश्यकता छ, खेर जाँदैन, खेर जाँदैन, खेर जाँदैन यो खेर जाँदैन।
ल, यति मात्रै हामीले बुझ्न थियो होइन, खेर जाँदैन।
यो सबैलाई म भन्छु कि यो चाहिँ यहाँ चाहिँ सहयोग गर्दाखेरि खेर जाँदैन।
ल
यहाँ जस्तै एक नम्बरमा पनि छ है, एक नम्बरमा पनि छ, त्यहाँ पनि कुनै दिन हामी जाउँ होइन, त्यहाँ पनि एउटा घर जीर्ण छ एकदम। यहाँ त यतिको घर छ होइन, त्यहाँ त त्यति पनि छैन है। यो कुरा हामी त खासमा हामी आफै पनि अब गरिब छौँ होइन, हामी गरिबकै मद्दत गर्ने हो भनेर हामी निस्केको मान्छे हो।
हो,
त्यही भएर यो घरलाई सहयोग गर्दा केही खेर जाँदैन।
खेर जाँदैन।
हजुर।
हस् हस्।
हस्, thank you.
यहाँको स्थानीय पनि हुनुहुन्छ हाम्रो तारा राई दिदी। उहाँले अझ यो घरको अगाडि सडक बन्दाखेरि, यो अगाडिको सडक बन्दाखेरि उहाँहरूसँग पैसा नलिएको भन्ने खालको कुरा पनि छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई हामीले सहयोग गर्दा खेर चाहिँ जाँदैन है भन्ने खालको कुरा पनि छ।
त्यही भन्छु अस्ति नत्र उता प्रतीक्षा मार्गमा भन्नु आँटेको थिएँ, यहीँ गरौँ अब, तर यहाँ गरौँ सरसफाइ गरौँ, यो सबै टिलिका बनाइदिउँ कि सबै
मङ्गलबार म मैले पनि आज चाहिँ मैले फिक्स गर्नु आँटेको थिएँ कि यता
ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ हामी यहाँबाट जाँदैछौँ। ल यो सरसफाइ गर्नुपर्ने एकदमै धेरै देखिन्छ यहाँ। ओहो, यहाँ त अनि के हो? ल
कालो कोठामा कसरी बसेछ यसरी पनि बस्ने हो
तपाईँलाई आज यो यहाँ हिजो कस्तो अवस्था थियो? बाफ्रे बाफ्रे बाफ्रे, यो खगेन सरलाई थाहा छ यहाँ कस्तो अवस्था थियो।
है पानी।
यो पानी यहाँदेखि चुन्छ,
यहाँ सुत्दो रहेछ भुइँमा होइन,
यहाँ पुरा आल थियो, आल यहाँ एउटा ओछ्यान थियो, यहाँ एउटा थियो,
यहाँ सुत्थ्यौँ हामी।
यहाँ सुत्दो रहेछ।
यता सबै यस्तो छ, पानी सबै यस्तो छ।
यता चाहिँ
यतापट्टिको त
अहिले यता सारेको बत्ती त तिर्दै हुनुहुन्छ, पानी बत्ती पनि आउँदैछ।
अहिले उहाँहरूले बनाइदिनु भएको अस्ति काटेको थियो, अनि पैसा त्यो सहयोग भएर छरछिमेकीहरूले सहयोग गरिदिनु भएर
पहिला पानी पनि थिएन है,
कमाउने छैन बिमारी।
यहाँ एउटा बल यहाँ यता यता एउटा बल राख्नु
मैले त देखेको अब यो जग्गाहरूलाई नामसारी गरेर बेच्नु भएर अलिक राम्रो ठाउँमा सानो सानो घर किनेर होइन, बाँकी पैसा चाहिँ ब्याङ्कमा राखेर त्यहाँबाट तपाईँहरूको जीवनोपार्जन हुन्छ होइन।
पानी पनि थिएन
बनाउनु सकिँदैन, रोगी
ल ल
यो यस्तो हो, यो माथिबाट
बिरामी भयो।
हो,
यहाँ यो सहयोग
अब यसरी
सिपेज भएको छ,
दिनुभएको यति चाहिँ
ढलाइ गरिदिने
यो सहयोग भएर आएको यो।
यो सहयोगबाट आएको। हामी यहीँ सुत्थ्यौँ भुइँमै, बेड पनि थिएन, केही पनि थिएन। यो सिमेन्टीमा पानीमा
अनि यत्रो वर्षसम्म
यसो पार्टीलाई भोट दिँदाखेरि यसो भन्नु पर्थ्यो नि त, हामी यस्तो यस्तो बिजोग छौँ भनेर। कुनै आएन यत्रो वडा अध्यक्षहरू पुरा खाइरहेको छ त, तिनीहरूले टिएलओको पैसा उनीहरूले हम्मा खाइन्छ होइन।
भोट माग्नु आउँथ्यो होइन, भोट माग्नु आउँथ्यो, भोट दिन्थेँ होइन, भोट दिनु जान्थेँ आउँथेँ।
यस्तो गरिब दुखीहरूलाई हेर्नुपर्छ।
अनि अस्ति चाहिँ यो हर्क साङपाङ भन्नु यहाँ आएर बोल्नुभयो होइन, त्यहाँबाट अनि दिनु भन्नुभएको थियो, अनि त्यस उहाँलाई दिएको थिएँ।
हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष माननीयज्यू। ल ठिक छ, हामी उहाँबाटै आएको हो।
अनि जितेर जानुभयो अरे, अहिले आउनुहुन्न यहाँ हुनुहुन्न भन्नुभयो।
हजुर
अब धरानको लागि के गर्नुहुन्न जानुभयो भन्नुभयो कि सबैले।
आउनुहुन्छ, त्यो भएन, त्यो भड्काउने मान्छेले भनेको होइन,
उहाँकै उसबाट अभियानदेखि आएको हो कि सबै?
उहाँकै श्रेय हो, सबै आएको हो।
सबै उहाँ अर्को
दिदीहरू आन्टीहरू आएर सबै
यो पहिला बनाउँदाखेरि त्यो यस्तो नराम्रो तरिकाले बनाएर रहेछ क्या सालाले।
यस्तो यस्तो भएको छ। यता हेर्नु न, यहाँ सबै झर्ला जस्तो लाग्छ।
यो ठेकदार को होला क्या?
ल ठिकै छ, हामी यो
ल ल
कति साल भयो यो बनेको?
मङ्गलबार आउँछौँ, साफसफाइ गर्छौँ, अनि अगाडि फेरि।
हामी आउँछु ल, थुप्रै वर्ष भयो। ठिक छ, ठिक छ, बनिन्छ, आफू नआत्तिनु ल।
लस।
भइहाल्छ, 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 भइहाल्छ।
यहाँ गर्ने सामान नभएर अनि हामीले रुखो बिरालो परेर त्यस्तो भएर गरेको।
हामी सबैले हामी हेल्प गर्छौँ।
अब एकचोटि त सबैजनाले सहयोग गर्नुहुन्छ उहाँहरूले होइन, फेरि तपाईँहरू त्यस पछाडि चाहिँ कन्टिन्यू सफा सुग्घर गर्नु पऱ्यो होइन, आफूले गर्ने
हजुर,
सफा सुग्घर रङ सङ पनि गरेको
काम पनि गर्नु पऱ्यो है त। अब आउने दिन यो सबै सफा गरिदिने कुरा छ है त।
यो मङ्गलबारमा।
मङ्गलबार है त, तपाईँहरू दुवैजना बस्नु घरमा है त।
सबै गरिदिन्छ ल।
हस् हस् हस्।
ल हस्। अब तपाईँहरूले थप यो सफा गरिदिने कुरा छ, माथि चाहिँ प्लास्टिक के के लगाइदिने कुरा छ होइन,
प्लास्टिक लाउने,
प्लास्टिक लगाएर नचुहोस् भन्नको लागि है, सधैँलाई हुँदैन त्यो।
प्लास्टिक त सधैँलाई हुँदैन होला है,
अब तत्कालको हिसाबमा अहिले तत्काल, पछि केही होला।
तत्कालको लागि। ए हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने चाहिँ हामी अन्जला र मन्जिलाको घरबाट बाहिरिँदैछौँ साथीहरू। आउने मङ्गलबार चाहिँ उहाँहरूले यो पुरा वरिपरि सफा गरिदिने भन्ने कुरा पनि छ। थप हामीले यो चुहिराखेको अवस्था छ, यो चुहेको अवस्थालाई चाहिँ कसरी हामीले चाहिँ केही हदसम्म चाहिँ हामीले तयार नचुने बनाउन सक्छौँ त्यो विषयमा हामी हेर्छौँ भनेर भन्नुभएको छ है त। सबैको जय होस्।